बन्दुकी बाउ नमस्कार।
नमस्कार नमस्कार।
अनि तिम्रा लैनु भैँसी छ अरे नि त बेच्ने हो?
लैनी भैँसी त छ भाइ, म अहिले बेच्दिनँ। यस्तो बर्खाभरि घाँसै घाँस भएको बेला के को भैँसी बेच्नु?
फेरि बल्ल बल्ल यहाँ चाहिँ भैँसी गायकी हुन लाए म पहिलोचोटि उहाँ महाराजलाई काइनले चाहिँ रेट मिलाइदिए, म तँलाई अलिकति कमिसन दिन्छु भने त्यो बेच न।
आफूलाई त म जतिसुकै कमिसन आयो अहिले बर्खा भैँसी बेच्दिनँ। बर्खा भैँसीको दुध बेचेर खर्च गर्नुपर्छ, अर्को कुरा गरेर मसँग भैँसी बेच्नु।
यसो गर के बेच होइन, फेरि 2 दिनपछि तिमी फेरि किन है, मलाई त फाइदा हुन्छ नि।
तैँसँग किन्नु भने तैँले
होइन काइलेसँग फेरि किन न।
ल ल कति दिन्छ त भैँसीको? ल
लगभग तिम्रो भैँसीको 60,000 भन्दा बढी आउँदैन।
नगरा 1.5 लाखमा 1.5 लाख पर्ने भैँसी 60,000। त मलाई चिसोन आएको, त चिसोन आएको मलाई बेच्दिनँ म।
भैँसी नबेचिदिने हो? नबेच्ने भए एउटा कुरा सल्लाह गर्न आएको तिमीसँग बस।
ल के भन्नु त?
भैँसीको कुरो त न्यु मात्रै हो होइन, तिम्रो बारीमा हरिया मकै खाने बेला पोलेर खाने बेला भएछ है, मलाई 5 घोरो जति देऊ न।
हे तेरि यहाँ छैन भने पल्सी छर्या मकै के को अहिले खाने बेला हुनु? त्यो गेडे ल्याए होइन नचाहिँदो कुरो। तैँले कस्तो कस्तो कुरो?
कसका छ त, कसका छ त खाने बेला भएको मकै?
झुत्रिया बारीमा चाहिँ हुने भए हावा मेरो बारीमा खाने बेला भयो बन्दुकी त भएर कुरा गरेर सुनेको थिएँ अस्ति मलाई। अब त्यसै अब खोइ त्यसै भन्थ्यो, के थाहा मैले देखाएन।
झुत्रे बारीमा चाहिँ खाने बेला भइछ? ल त्यसो भए म झुत्रे कहाँ गएँ है त सोध्न।
ल जा।
झुत्रे त घर एक्लै किन बस्यो है यो दिउँसो मन्नामा?
अब दुईजना बस्नुलाई त बुढी माइत रहेछ, के दुईजना बस्नु नि?
ए भाउजू माइत गइछन्
बुढी माइत रहेछ भाइ।
हो? त्यसो भए मलाई माग्न पनि सजिलो भयो। अब तेरो बुढी मेरो भाउजू यहाँ भइदिए नदिन पनि सक्थेँ होइन। त्यो तल त्यो पाटोमा छ नि, त्यो माझी पाटोमा मकै पोलेर खाने बेला भएछ होइन, मलाई 5 घोरो जति लिएन
खाना पोलेर खाने बेला हुनु सुत्ले ज्यापे होइन, कसले लाएर पठाइदियो तँलाई?
हो। बन्दुक उम्मेदवारले झुत्रे कहाँ छ है, त्यहाँ गएपछि दिन्छ, झुत्रे ज्ञानी छ त्यसले भए दिन्छ भनेर पठाइदिएको मलाई।
अब जेठको 12-15 मा छरे मकै असारको 18-20 मा कहाँ हुन्छ त अनि?
अनि कसमा छ त अनि हरियो मकै पोलेर खाने बेला भएको, मलाई कस्तो मकै खानु मन लाग्छ अनि?
पोलेर खाने चाहिँ त्यो दलानहरी कान्छीका चैता छरी चाहिँ त्यसले होइन, त्यो परको रुम्टामा दलानहरी कान्छीको रुम्टामा चाहिँ छ ल।
अनि दलानहरी कान्छीले मलाई मकै दिन्छ त है झुत्रे?
अब तँलाई सबै कुरो दिइराखेकै मान्छे हो, तँलाई मकै किन नदिनु, जान।
हुन त हो है, आज अलि रिसाएको भएर मात्रै, तैपनि म माग्न चाहिँ जान्छु।
ल ल ल। ए बन्धु मित बाउ, तिमी कता हिँड्यौ?
गाउँतिर डुल्दै हिँडेँ म त, कहाँ हिँड्नु?
ल तिमीलाई अहिलेसम्म थाहा छैन?
अँ मलाई त केही थाहा छैन, किन र के हो?
ल यिनी पनि सोझै रहेछन् होइन, चतुरीले छ नि है, तिम्रो त्यो डाँडाबारीको मकै जति सर्लक्कै डोको लिएर गएर कारक र कुरुक भाँचेर ल्याइसक्यो है।
डाँडाबारी मैले अहिले मकै नि छरे छैन, अर्कालाई कमाउनु दिएको छ, अनि मलाई के सुनाउँछ त? डाँडाबारी त मैले पोहोर अर्कालाई कमाउनु दिएँ होइन।
ए भनेपछि तिम्रो घरमा कोठा लिएर कोही बस्यो भने घरै भत्काए नि हुन्छ त्यसो भए?
होइन न, डाँडाबारीको मकै त्यसले भाँच्यो त अब त्यो कमाउनेले हेर्ला नि त। अनि
कमाउने हेरे नि आदि आएछ त तिमीलाई नि आउने हो, तिमीले नि त्यसो केही भनसुन त गर्नुपर्ने आफ्नो बारीमा त्यस्तो भएपछि।
के चतुरीले भाँचेर लगेकै हो त?
अब त्यही कुरो गाउँभरि हल्ला सुनेर आएको मैले नि देखाएको थिएँ होइन, तैपनि त्यहाँ माथिसम्म अरू अरूलाई नि बुझ न।
ए ल त्यसले भाँचेर छ भने म लगाइहाल्छु नि त्यसलाई त पन।
ल ल ल।
कस्तो ढाड दुख्यो यो आज।
ओ चतुरी भाटा कहाँ राख्छ?
किन फटा भन्छौ चतुरेलाई?
नभए के भन्नु त, मेरो डाँडाबारीको मकै त्यो मैले फलानालाई कमाउनु दिएँ मकै, तैँले सबै भाँचेर लगाएर अरे। त्यस्तो गर्नु मान्छे कमाउनु दियो नि त मलाई आदि आउँथ्यो नि।
ए रेको कुरा गरेर तिमीले देखिछौ, तिम्रो आँखाले देखिछौ?
किन झुत्रे नचाहिँदो कुरो बोल्छ कहिले? फटा कुरो गर्छ झुत्रे। झुत्रेले भने मलाई भर्खर अहिले
ए झोत्रेका मैले मकै माग्न गएको थिएँ, त्यसको बारेमा हरियो मकै पोलेर खाने बेला भयो अरे भनेर। ए त्यसले अहिले त्यस्तो झुटो आरोप लाउन पनि थालेछ।
नचाहिँदो कुरो झुत्रे बोल्दैन हेर होइन। तेरो अहिले मलाई सँगै लाग्यो, तैँले अहिले ढाड आइ आइ गरे त्यही मकै बोकेर हिँडेर होला।
यहाँ सुन, मेरो कुरा सुन। म दलान हरे कान्छी कहाँ गएँ त्यसपछि होइन, दलान हरे कान्छीले होइन दुईटा जति घो मकै लैजाउँ त भनेर म पुछारबारीमा गएर
यहाँ सुन, मलाई अरू कुरा तेरो सुन्नु छैन। मेरो डाँडाबारीको मकै तैँले भाँचेर छ भने म गएर हेर्छु, न त तँलाई कस्तो पनि दिन्छु, मैले जाने छ पस्ला तँलाई।
ल जाऊ जाऊ, जे जे पर्छौ नै पर जाऊ।